प्रहार। तिमी र म मिल्ने साथी, सँगै पढ्ने गर्थ्यौ कलेजको छतमाथि। थियो गाढा हाम्रो मित्रता, तर रोज्यौ मलाई प्रेमिका। म असल र इमान्दार विद्यार्थी, तिमी पनि त थिएनौ कोही भन्दा कमी। सुरु भए मायाका दिनहरू त्यही फिल्म जस्तै, निभाउँदै थियौ तिमीले हिरोको रोल। म भने भावुक भएछु ज्यादा, ओकलेछु सबै पर्सनल डाटा। ढुङ्गा खोज्दा तिमीलाई मिल्यो देउता, लियौ अधिकार मेरा सारा। खाऊ, बसो, उठो, जाऊ, केही रहेन मेरो आफ्नो। तिम्रो राक्षसी रूपदेखि डराएथे सायद, आफ्नै शरीरले पनि पाएन राहत। दिन, हप्ता, महिना, अत्याचारमाथि अत्याचार, सीमा नाघिसकेको हुनुपर्छ त्यो दिन, जुन दिन तिम्रो अत्याचारको पर्दाफास गरे। फेरि एकचोटि म मात्रै आफ्नै भएँ। 10 वर्ष जेल, पैसाको बेल, 2 वर्षमै फोड्यौ कारागार। माफीको झुटो नाटक गरेर बन्यौ उही असल साथी। फेरि त्यो दिन तिमी र म केमिस्ट्री ल्याबमा एक्सपेरिमेन्ट गरिरहेको हुनुपर्छ। एक्कासी तापसँग सलबलायो अनुहार, गरेका थियौ म माथि एसिड प्रहार। छटपटाइरहेको नजरले तिमीलाई देखे, विजय मनाइरहेको हाँसो, उही राक्षसी रूप। 2 दिनको बेहोसपछि होसमा आउँदा संसार हेर्ने आँखा थिएन, शृङ्गार्ने सिङ्गो अनुहार थिएन, तर तिमी फेरि उही असल साथी। ओह, यति हुँदा पनि केही नभएछ, स्वतन्त्र घुमिरहेका छौँ। तिम्रो समाजले मलाई नै दोषी ठहर्यायो। त्यसपछि मेरा लागि दिन सूर्य बिना र रात चन्द्रमा बिना हात थाम्ने आशाका किरणले ओइलाए। समाजले बहिष्कार गरे, घरले अस्वीकार गरे, आफन्तले तिरस्कार गरे र साथीहरू अपरिचित बने। जिउनुको कुनै अर्थ रहेन। त्यसैले उही दिन आफैलाई ढकेले उही कलेजको छतबाट, जहाँ तिमी र मैले धेरै पल जिएका थियौँ। बेग्लै खस्दै गर्दा ज्योतिविहीन आँखाहरूले तिम्रै आकृति स्पष्ट देखिरहेका थिए। ड्याममा एक मुठी सास समाप्त, तर फेरि म मरिन। लाग्यो काजुली मात्र फेरि चाहिँ। अस्ति तिम्रो विवाहमा जन्ती बनी आएकी थिएँ, तर खोइ किन तिमीले नदेखे चाहिँ गर्यौ। ए, तिमी त मानिस हो नि है, म त खोइ आत्मा भन्छु सायद। उद्देश्य पुरा गर्न भौतारिरहेको, बदलाको भावनाले पुनः जन्मेको। याद रहोस्, मेरो शत्रु मात्र तिमी, अन्तिम लक्ष्य मात्र तिमी। यसैले त तिमी पानी पिउँदा होसियार हुनु है, कहीँ म एसिड बनेर नपोखिदिउँ। विवाहको वरमाला लाउँदा सजग रहनु, कतै घाँटीमा पास बनेर नअल्झिदिउँ। सजग रहनु हरेक बार, किनकि मानेको छैन मनले कति नि हार। म भन्न सक्छु तिमी माथि प्रहार, प्रहार।